सो अहिले चाहिँ हामी ब्रान्डेनबर्गर टोरको साइड साइडतिर घुमफिर भइरहेछ हाम्रो, अनि स्ट्रिटतिर। अनि बर्लिनको मौसम पनि अहिले चिसो चिसो छ, रमाइलो मौसम छ। यस्तो ह्यान्डसम मान्छेहरू आयो भने त बर्लिन त थरिन्छ हौ यस्तो त। सो अब चाहिँ हामी बिस्तारै यहाँबाट चाहिँ अब हाउपबानहोफतिर लाग्दैछौँ। र यहाँ चाहिँ एउटा खोला साइडमा चाहिँ एउटा बडो रमाइलो कुरा देख्न पाइयो। यहाँ कपालहरू सब डान्स गरिराखन् मजाले, बिना म्युजिक हो कि के हो? म्युजिकै छैन त भाइ, म्युजिकै छैन त। यो लाटोहरूको डान्स हो क्या हो? ए फिल हो, फिल। सही सही होइन, कस्तो मजाको रहेछ त यहाँ त। कहाँ ए त्यो खै सालसा सिक्या हो क्या त? सालसा हो बिना सायद म्युजिक। बडो रमाइलो हुँदो रहेछ हौ बिस्तारै यस्तो हिँड्दै। यहाँ पनि अब डान्स क्लास हुँदैछ, डान्स सिकाइरहन्, स्पेनिस सङ हो।
क्यारियोकीको त्यो सबै राफ्टिङ सामान अब
Entschuldigung. Wie kostet ein Bier?
I have a beer also, yes.
Also, wie kostet ein?
The beer is €4. Refreshing drinks also. Christina Helles, it's a light beer. And this is really bitter, really bitter.
Okay.
Thank you. It's my favorite beer.
Yeah, my one too. That's the reason there's so much there.
I like Pilsner beer. You sure? म चाहिँ यो खान्छु।
हाम्रो भाइहरू चाहिँ यहाँ रमाइलो गर्दैछन् खोला किनारमा। बडा रमाइलो हुँदो रहेछ होइन त बर्लिनमा यसो खोला किनारमा समरको टाइममा। तर समर चाहिँ के भन्नु, जाडो जाडो छ होइन,
समरको विन्टर हो।
त्यही त।
त्योसँग आइन्सेल चुरोट नै हो दाइसँगै छ त चुरोट। अर्जुन दाइ तपाईँसँगै रहेछ नि त।
हँ? एउटा थियो।
ए म त त्योसँग आइन्सेल नै होला, 50 नोट छ।
ए हो,
आयो है दाइ, 2 रुपियाँ दिनु न।
टुक्रा टुक्री।
अब उसले ल्याउँछ नि त सौर्यले।
त्यो 10 कि 15 हो भाइ, टिकट काट्ने चढ्ने।
हो,
अँ त्यही त, कस्तो रमाइलो है सिप हेर्दै।
त्यो त रेस्टुरेन्ट रहेछ यो।
अँ भित्र रेस्टुरेन्ट हुन्छ नि।
बेर्लिन।
तर रिङ्गटा चल्छ यार बोटमा।
त्यो चाहिँ अलिकति भिआइपी रहेछ उतापट्टि यो वाला।
त्यो चाहिँ अलिक लङ टुर होला क्या।
यो पार्टी सार्टीको हो क्या।
त्यस्तै छ भित्र पुरै मान्छेहरू है, के के छन्।
अब चाहिँ हामी यहाँबाट अब ठाउँ चाहिँ सर्न लाग्यौँ।
लाग्यो, भोक लाग्यो।
यहाँ चाहिँ एकदमै लास्टै चिसो भएछ क्या, अनि त्यही भएर अब हल्का भोक पनि लाग्यो, सामान किन्नु पऱ्यो, खानेकुरा किन्नु पऱ्यो। अब सामान किनेर अनि ठाउँ चाहिँ चेन्ज। त चिल गरेर खान, चिल
यताउता
किनारमा सब बसिरहन्।
चाउमिन साउमिन पास्ता सास्ता
यसले खाइरहेछ त, यसले कहाँबाट ल्यायो सोध्नु भयो।
के भाइ
हँ?
टिकटले कता कता एसियनबाट बोकेर आयो।
ल्याम ल्याम चाउमिन खाइरहेको छ, म त चाउमिनै खान्छु बरु। ल्याम।
हुन चाहिँ यो मास्टरकोतिर इन्डियाको मास्टर हो।
हो। तिमी किनेको होला यसले?
यहाँ त होइन,
यहाँ भाइ मान्छे मर्दैन।
ट्रिक्स हो, ट्रिक्स हो। एउटा आउने, एउटा लिने, बस्ने अनि नखाने
यहाँ किन बस्नु, भित्र बस्न
होइन, मान्छेहरूको तरिका भने कि
ब्यागमा हाल्ने ल्याउने हो नि होइन।
त्यो नबस्न मिलिहाल्यो होइन।
हो।
टेलिग्राममा स्टोरीहरू हाल्छ। मैले थाहा पाएँ। एलएसडी मैले एकचोटि ट्राई त गरेँ, तर मैले लास्टै सानो डोज हानेको थिएँ, त्रिकोण हानेको जस्तो, स्क्वायर पनि हानेन। अनि एकछिन जस्तो हेलुसिनेट भयो जस्तो लाग्यो। अनि मैले फेरि त्यो तिनटै हानेँ, मैले टोक पनि खाएको थिएँ, कहाँ
त्यो त नर्मल हो हाम्रो खरेको।
गाइस, हरियो बोट चाहिँ बल्यो।
हालपान।
यो चाहिँ बर्लिनको सेन्ट्रल ट्रेन स्टेसन हो। अनि यहाँ चाहिँ केटाहरूलाई भोक लागेर यसमा चाहिँ चाउमिन खाने अरे। के को मिटिङ हो? छिटो गर न केटा हो।
हजुर, खाने हो जे भयो।
के खाने हो? चाउमिन हो।
चाउमिन खाऊँ। अँ, खाइदियो चाउमिन, चाउमिन खाइदियो चाउमिन।
ल चाउमिनै खाने भयो नि त, टक्क सिटमा बसेर।
यहाँ बक्स पाइन्थ्यो, बक्स सस्तो पर्थ्यो होइन, भित्र त महँगी पर्छ।
बक्स छ होला हौ।
बर्गर कहाँ पाउँछ? यो चाउमिन एसियनमा। छिटो गरौँ न हौ, त्यहाँ अरू पालो आइसक्यो अरू।
सो हाम्रो खाना चाहिँ आइसक्यो, चाउमिन सबैको। यिनीहरूको सबैको चाहिँ चिकन, अनि म चाहिँ भेगेटारिस परेँ, भेज, सबै भेज।
म पनि भेज हो।
चोरे मटर।
ऊ भाइले चाहिँ नखाने अरे, घरमै टन्न खाएर आएको छ अरे।
मैले खाने भनेको यस्तो खालको हो।
अनि एउटा चाहिँ भेगेटारिस यता छ होइन।
म त प्योर भेज। हजुर,
अनि खुर्सानी त टन्नै हालेछौ त भाइ।
थोरै अलिअलि खानु पऱ्यो नि त यतिको।
अँ त्यही त। गाइज, यो चाहिँ मैले खुर्सानी पनि हालेँ मजाले होइन, अब चाहिँ मजाले मिसाएर ल्याम ल्याम खानुपर्छ ल।
किनेको छ घरि अर्को चम्चा।
कहिले काँटाको, कहिले चप।
केटाहरूले सबै स्टिचिङ गरेर खाने होइन,
यस्तो तपाईँको अब हेर्नु न, ठुलो सानो भयो नि त तपाईँको।
यस्तो मजाले निकाल्ने ल।
ऊ ट्याङ्ग त्यत्रो खालको। यसो भने त यस्तरी पुरै घुमाएर अनि पक्क हो।
तल होइन यता। यो चाहिँ अहिले चाहिँ हामी हाउप्टबानहोफको मेन ट्रेन स्टेसनमा चाहिँ अब र सुपर मार्केटमा जान लागेको। र चाहिँ यहाँ चाहिँ हल्का पिउने कुराहरू लिनु पऱ्यो, पानीहरू। त्यहाँ चाउमिन चाहिँ खाइयो तर पानी चाहिँ खाइएन कि। अब यहाँ चाहिँ पानी किन्नु पऱ्यो। अनि फेरि बाहिर गएर बस्छौँ एकछिन। एकजना अझ साथी हाम्रो अरुण सर आउँदैछ, अब कतिखेर आइपुग्ने हो। अनि यो चाहिँ ट्रेन स्टेसनको सबभन्दा तल अन्डरग्राउन्डको यहाँ चाहिँ रिजनल ट्रेन अनि बुलेट ट्रेनहरू पनि सबै छ। प्रायः जसो यहीँ लागेको हुन्छ इन्टरनेसनलहरू अनि ठुल्ठुलो सिटीहरू, ठुलो दुरीको गाडीहरू। केटाहरू त बियरकै एरियामा आउँदो रहेछ नि त खालि यार, होइन?
म त होइन दाइ।
केटाहरू के भनिरहेको छु नि, हावा नआउने ठाउँमा बस्नु पऱ्यो क्या।
त्यो बिचमा त्यो भित्ताहरू छ नि
जाडोले मर्न लागिसक्यो, उसलाई चाहिँ अझ खोला छेउमा बस्नु पऱ्यो।
उता हेर्नु न, इच्छा कस्तो दामी देखिन्छ।
मेरो रेडबुल, मेरो रेडबुल,
गिफ्ट भयो नि होइन? हो।
Red bull.
यो मेरो चाहिँ रेडबुल।
के हौ?
ल ओके गाइस, ए मेरो रेडबुल,
पाउने होइन।
उसँग यस्तो गरेर मगाइहाल्छ।
बहिनीको मोन्स्टर।
बहुत अब घट्छ।
ओके,
ए स्वयम्भू
भाउजूको नि रेड बुल।
हाम्रो चाहिँ सबैको रेडबुल,
रेडबुल खानेहरूले गरेर
कृष्णको रेड बुल।
कृष्णको पनि रेडबुल, यो तिनजनाको बियर।
ल ल ल प्रोस्ट। खै खै
ल पोस्ट हे, ल
छैन मैले यहाँ।
यो।
यस।
रेडबुल टोलीहरूले बङ्गो बङ्गो खाएर।
ल अब आजको ब्लग चाहिँ यहीँ इन्ड हुन्छ होइन, यसो नबोलेको ब्लग चाहिँ होइन गाइज।
बियर भन्छ महँगो रेडबुल
ल यसो बाई बाई गरिदिउँ सबैजनाले होइन। ल